2081 साल चैत्र महिनाको मासिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अत्यन्तै सटिक रूपमा यहाँहरूलाई मासिक राशिफलको विषयमा जानकारी दिनेछु। तपाईँले तपाईँका आफ्ना प्रतिक्रियाहरू मेरो कमेन्ट बक्समा छोड्नुहोला र आफ्ना साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरेर साथ अनि सपोर्ट पनि दिनुहोला। 2081 साल चैत्र महिनाको सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको अवस्था तपाईँको चाहिँ 12औं भावमा सूर्य रहने हुँदाखेरि यो चैत्र महिनामा तपाईँको वैदेशिक यात्राको कार्यहरू को लागि अत्यन्त राम्रो रहनेछ, शुभ रहनेछ। तपाईँको चाहिँ छैटौँ भावमा सूर्यको मूल दृष्टि पर्ने हुँदा मुद्दा मामिलाहरू झैझगडाहरूको क्षेत्रमा तपाईँ विजय प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको पक्षमा फैसला हुने सम्भावना प्रशस्तै छ। अलिकति अनावश्यक खर्च हुन सक्छ, त्यसलाई नियन्त्रण गर्नुहोला। तपाईँको बोलीलाई तपाईँले चाहिँ नियन्त्रण गर्नुहोला। त्यसै गरेर टाउको दुख्ने, ज्वरो आउने समस्याहरू आउन सक्छ, त्यसमा विशेष ख्याल यहाँले चाहिँ गर्नुहोला। भनेदेखि तपाईँको यो महिनामा विशिष्ट व्यक्तिहरूसँगको सम्बन्ध रहनेछ, उनीहरूसँग राम्रो सम्बन्ध हुनेछ। तपाईँको लागि विशेष गरेर यो महिनामा चाहिँ तपाईँको जीवनमा केही त्यस्ता नयाँ घटनाहरू आउन सक्छन् जसले तपाईँको भविष्यको लागि लाभदायक होस्। प्रेम जीवन अनि वैवाहिक जीवन सामान्य रहेको छ भनेदेखि शत्रुहरूमाथि तपाईँले चाहिँ प्रभुत्व जमाउन सक्नुहुनेछ र विशेष गरेर चाहिँ आफ्नो बोलीबाट आउने समस्याहरूलाई चाहिँ तपाईँले विशेष ख्याल गर्नुहोला र साथीभाइ इष्टमित्रहरूसँग समझदारीपूर्वक चाहिँ कार्य गरेको खण्डमा यो महिनामा तपाईँको लागि शुभ रहेको छ। त्यसै गरेर यो महिनामा अर्को राशि रहेको छ वृष राशि। सूर्यको चाहिँ तपाईँको 11औं भावमा सूर्य हुने गर्दा यो महिनामा आय आर्जनको एउटा चाहिँ राम्रो अवस्था हुनेछ। आम्दानीको मार्ग प्रशस्त हुनेछ। तपाईँले चाहिँ धेरै आम्दानी गर्न सक्ने अवस्था रहेको छ र कुनै न कुनै हिसाबबाट तपाईँलाई लाभ प्राप्त हुनेछ। भनेदेखि परिस्थितिहरू अनुसार कतिपय क्षेत्रमा तपाईँले नयाँ लगानी गर्न सक्नुहुनेछ। तपाईँको इज्जत, मान सम्मान, प्रतिष्ठा वृद्धि हुने योग रहेको छ वृष राशिको लागि यो महिनामा। र यो महिनामा तपाईँको मेहनतले तपाईँको चाहिँ जागिरमा पदोन्नति हुने, नयाँ जागिर प्राप्त गर्ने सम्भावना, नयाँ व्यवसायको चाहिँ थालनी गर्ने सम्भावना पनि रहेको छ। पारिवारिक जीवन पनि राम्रो अनि शुभ रहेको छ। परिवारको साथ सहयोग सपोर्ट मिल्न सक्छ। तपाईँको चाहिँ आय आर्जनका मार्गहरू प्रशस्त चाहिँ खुल्नेछन्। भनेदेखि तपाईँले यो महिनामा विशेष गरेर कार्यालयका कर्मचारीहरूको साथ सहयोग सपोर्टले चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण बदल्ने नै छ। तपाईँलाई मान्छेले मान सम्मान रूपमा हेर्नेछन्। विशेष गरेर आफूभन्दा ज्येष्ठ सदस्यहरूको चाहिँ तपाईँले आशीर्वाद प्राप्त गर्नुहोला र उनीहरूको चाहिँ मार्गनिर्देशन अनुसार तपाईँले काम गर्नुहोला। अत्यन्तै शुभ अनि राम्रो रहेको छ वृष राशिको लागि 2081 साल चैत्र महिना। त्यसै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशिको लागि तपाईँको चाहिँ सूर्य दशम भावमा रहनेछ। दशम भावको सूर्यले चाहिँ तपाईँको लागि चाहिँ व्यावसायिक क्षेत्र राम्रो गर्नेछ, उन्नति प्रगतिको मार्ग खुल्नेछ। भविष्यको दृष्टिकोणलाई तपाईँले चाहिँ ख्याल गरेर लगानी गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण साहसी निर्णय लिनको लागि यो महिना तपाईँको पक्षमा हुनेछ। भनेदेखि व्यापारमा राम्रो मुनाफा आउन सक्छ। तपाईँको चाहेको उन्नति उपलब्धि गर्न सक्नुहुनेछ। समय अनुसार यो महिनामा तपाईँले धेरै क्रियाशील रहने महिना छ। स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। माता पिता वरिष्ठ व्यक्तिहरूको सहयोग अनि सद्भाव मिल्नेछ तपाईँको लागि। यो अवधिमा तपाईँको मेहनत पनि अलिकति धेरै कडा हुनेछ। तपाईँको मेहनत अनुसारको तपाईँलाई चाहिँ उन्नति लाभ प्राप्त हुनेछ। तपाईँको लागि चैत्र महिना शुभ रहेको छ मिथुन राशिको लागि। त्यसै गरी यो अर्को राशि रहेको छ कर्कट राशि। यो महिनामा गोचरको हिसाबले तपाईँको चाहिँ नवम भावमा सूर्य रहनेछ। नवम भावमा सूर्य रहने मान्छे उत्साहित ऊर्जाशील हुनेछ भनेदेखि मान सम्मान प्रतिष्ठामा वृद्धि हुनेछ। अर्को तपाईँको चाहिँ भाग्यले साथ दिने महिना पनि रहेको छ। कार्यक्षेत्र व्यापार क्षेत्रमा उन्नति प्रगति हुन सक्छ। सकारात्मक चाहिँ मार्ग खुल्न सक्छ। विदेश यात्रा वैदेशिक प्रयोजनमा चाहिँ तपाईँको चाहिँ गरेका कार्यहरू फाइदामा जानेछन्। रोकिएको विदेश यात्रा पनि यो महिनामा चाहिँ अगाडि जान सक्छ। सामाजिक आर्थिक धार्मिक क्षेत्रमा पनि तपाईँलाई चाहिँ राम्रो रहेको छ, शुभ रहेको छ। प्रतिस्पर्धी क्षेत्रमा तपाईँ चाहिँ प्रतिस्पर्धामा उत्तीर्ण गर्न हुन सक्नुहुनेछ। अध्ययन अध्यापन क्षेत्र पनि अत्यन्तै राम्रो छ।
प्रतिष्ठित व्यक्तिहरूसँग भेट हुन सक्ने सम्भावना छ। सरसल्लाह सद्भाव प्राप्त गर्ने सम्भावना रहेको छ। विश्वासको वातावरण बन्नेछ। व्यावसायिक दृष्टिकोणले पनि यो महिनामा अत्यन्तै राम्रो रहेको छ। धन आर्जन गर्न पनि तपाईँले सक्नुहुनेछ। पिता माता तपाईँको चाहिँ ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा कहीँ कतै समस्या आउन सक्छ, अलिकति खर्च वृद्धि हुन सक्छ। यो कुरालाई विशेष ध्यान दिनुहोला। अर्को रहेको छ सिंह राशि। सिंह राशि सूर्यको गोचर तपाईँको अष्टम भावमा हुनेछ। अष्टम भावको सूर्यले कहीँ कतै सानातिना दुर्घटनाहरू हुन सक्ने सम्भावना रहेको हुँदा सवारी साधन अनि त्यसै गरेर फलामका चाहिँ मेसिनरी सामानहरू चलाउँदाखेरि हिँड्दाखेरि अत्यन्तै ख्याल गर्नुपर्ने हुनेछ। काममा कतै कतै विघ्न बाधा आउन सक्छ, ढिला सुस्ती हुन सक्छ। बोलीमा चाहिँ तपाईँले नियन्त्रण गर्नुहोला र आफूभन्दा श्रेष्ठ व्यक्तिहरूको सल्लाहले काम गर्नुहोला। आफ्ना निर्णयहरूलाई बिस्तारै तपाईँले यो महिनामा त्यति चाहिँ अगाडि नबढाउनुहोला। परीक्षा प्रतियोगिता त्यसै गरेर अन्तर्वार्तामा तयारी गर्दै हुनुहुन्छ भने अलि बढी मेहनत गर्नुहोला तपाईँले। र परिवारहरूको चाहिँ र व्यक्तिगत तपाईँको आफ्नो पनि स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। भनेदेखि शत्रुहरू तपाईँको चाहिँ क्रियाकलापमा तपाईँका काममा बाधा उत्पन्न गराउन सक्छन्, तिनीहरूसँग होसियार रहनुहोला। बोलीमा चाहिँ धेरै सचेतता अपनाउनुहोला। विवादबाट जोगिने प्रयास तपाईँले गर्नुपर्नेछ यो महिनामा। भनेदेखि तपाईँले चाहिँ स्वास्थ्य सम्बन्धी विशेष ख्याल गर्नुहुनेछ। खानपान, आहार व्यवहार र अनुशासनलाई विशेष ख्याल गर्नुभयो भने यो महिनामा हुने चाहिँ तपाईँका चाहिँ समस्यागत अवस्थाबाट तपाईँ जोगिन सक्नुहुनेछ। खर्च बढ्ने हुँदा खर्चलाई नियन्त्रण गर्नुहोला यो महिना सिंह राशिको लागि। त्यसै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो महिना सूर्यको गोचरले विशेष गरेर सप्तम भावमा सूर्य हुनेछ। सप्तम भावमा सूर्य हुने व्यक्ति समझदारी र दाम्पत्य जीवनमा चाहिँ सम्बन्धित केही चाहिँ तपाईँको लागि शुभ हुनेछ र यो महिनामा तपाईँको बोलीको विशेष प्रभाव हुनेछ, व्यवहारमा कुशलता देखिनेछ र तपाईँको चाहिँ जीवनसाथीसँग तपाईँले चाहिँ मिलेर काम गरेको खण्डमा उन्नति अनि प्रगति हुनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्ने हुँदा तपाईँले चाहिँ यतातिर पनि आफ्नो चाहिँ समय लगाउन सक्नुहुनेछ। व्यापार बिजनेसमा पनि राम्रै रहनेछ, शुभ नै हुनेछ र यो समयमा आय आर्जन व्यावसायिक क्षेत्र चाहिँ तपाईँको लागि चाहिँ राम्रो रहेको छ। भनेदेखि तपाईँको चाहिँ विशेष गरेर अलिकति मानसिक तनाव र केही न केही कहीँ कतै खिन्नता केहीको अभाव महसुस हुन सक्छ। यसमा विशेष ख्याल गर्नुहोला। सानातिना कुराले पनि तपाईँलाई दुखित बनाउन सक्छ। निरङ्कुशता बानी अनि कडापन हुन सक्छ तपाईँमा, त्यसलाई विशेष ख्याल गर्नुहोला। आफ्ना कमजोरीहरूलाई आफूले औल्याउन सिक्नुहोला। विद्यार्थीहरूले धेरै मेहनत गरेर सफलता प्राप्त गर्न सक्ने महिना छ कन्या राशिको लागि चैत्र महिना। त्यसै गरी अर्को रहेको छ तुला राशि। तुला राशि हुनेहरूको लागि यो महिना विशेष गरेर छैटौँ भावमा रहेको सूर्यले तपाईँलाई चाहिँ फाइदाजनक रहन सक्छ। यो समयमा तपाईँको अचल सम्पत्ति खरिद बिक्री गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ आफ्ना योजनाहरूलाई बढाउन सक्नुहुनेछ, लगानी बढाउन सक्नुहुनेछ र विशेष गरेर तपाईँले चाहिँ भविष्यको लागि तपाईँलाई चाहिँ राम्रो हुने योजना खोजेर काम गर्न सक्नुहुनेछ। नोकरी व्यवसायमा चाहिँ तपाईँलाई चाहिँ राम्रो हुनेछ, सुधार हुनेछ। सरकारी कर्मचारीहरूको लागि पनि यो महिना सफलताको महिना रहेको छ। मुद्दा मामिला सरकारी कामहरू छन् भने त्यसबाट चाहिँ तपाईँलाई चाहिँ राहत मिल्नेछ। पछाडि कुरा काट्नेहरू सुध्रेर जानेछन्, तपाईँको चाहिँ पक्षमा कुरा गर्नेछन्। कुनै विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयता चाहिँ विशेष राख्नुहोला, अरूलाई यी कुराहरू नसुनाउनुहोला। तपाईँले विशेष गरेर सरकार, प्रशासन, अड्डा अदालतका कामहरूमा यो महिनामा तपाईँलाई सफलता मिल्नेछ। र छैटौँ भावमा रहेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि छैटौँ भावमा चाहिँ झगडा रोग हुने भएको हुनाले चाहिँ छैटौँ भावमा चाहिँ अलिकति यो विषयमा चाहिँ तपाईँले आरबिआर, खानपिन र वाद विवादबाट तपाईँ बस्नुहोला। रिस, आवेग र लाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुनेछ भनेदेखि जीवनसाथीको स्वास्थ्यमा पनि तपाईँले थोरै ख्याल गर्न पर्नेछ यो महिनामा। त्यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको लागि यो महिना तपाईँको लागि चाहिँ पञ्चम भावमा रहेको सूर्यले कार्यक्षेत्र व्यापारमा उन्नति प्रगति गराउनेछ। मनमा ठुलो उत्साह र उमङ्ग सिर्जना हुनेछ। आम्दानी वृद्धि हुने, महत्त्वाकांक्षा बढ्न सक्नेछ। तपाईँलाई चाहिँ सन्तुष्टि चाहिँ भने नहुन सक्छ। महत्त्वाकांक्षा बढी हुँदाखेरि नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूको लागि पनि यो महिना अनुकूल छ। सरकारी काम कार्यमा पनि तपाईँको लागि राम्रो छ, शुभ छ। यस अवधिमा विद्यार्थीहरूको लागि पनि केही राम्रै फल प्राप्त हुनेछ। पेसा व्यवसाय गर्नेहरूले फेरबदल गर्न पनि सक्नुहुनेछ। तर चाहिँ तपाईँले चाहिँ त्यसमा अलिकति ख्याल गर्नुहोला। गुरु जन ज्येष्ठ सदस्यहरू मातापिताको चाहिँ विशेष तपाईँले चाहिँ सरसल्लाह लिनुहोला। प्रेम प्रसङ्गमा पनि तपाईँलाई यो महिना त्यति शुभ रहेको छैन र आफू जिम्मेवार भएर बस्नुहोला। पारिवारिक समस्याहरू पर्न सक्छ, त्यसलाई विशेष ख्याल गर्नुहोला। आरबिआर बोलीमा चाहिँ होस गर्नुहोला। यो महिना विशेष गरेर वृश्चिक राशिको लागि पनि यो महिना मध्यम शुभ रहेको छ। त्यसै गरी अर्को रहेको छ धनु राशि। धनु राशिको लागि यो महिना चौथो भावमा रहेर सूर्यले तपाईँलाई फल दिनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। व्यावसायिक नोकरी सन्दर्भमा, विदेशको चाहिँ तपाईँको चाहिँ यात्राको सम्बन्धमा, घर बाहिर जाने कार्यहरूको सम्बन्धमा पनि तपाईँलाई चाहिँ राम्रै बन्नेछ। परिस्थिति तपाईँको पक्षमा हुनेछ। यो समय अवधिमा व्यवसाय गतिविधिमा संलग्न व्यक्तिले पर्याप्त लाभ कमाउन सक्नुहुनेछ। तपाईँले अत्यन्तै ख्याल गरेर चाहिँ कार्य गर्नुहोला। आय आर्जनमा नयाँ अवसरहरू तपाईँलाई चाहिँ आउन सक्छ, ती अवसरलाई सदुपयोग गर्नुहोला। भौतिक सामग्री, भोग विलासका सामग्रीहरू, त्यसै गरेर तपाईँको सुख सुविधा वृद्धि हुने समय पनि रहेको छ। कमाएको धन सम्पत्तिलाई सञ्चित गर्नलाई भने कठिन हुनेछ, त्यसलाई विशेष ख्याल गर्नुहोला। सूर्यले प्रदान गर्ने चाहिँ सकारात्मक फलहरू भए पनि चतुर्थ भावको प्रभावले तपाईँलाई चाहिँ केही न केही मनमा चिन्ता बढ्न सक्ने, अकेला एक्लै एक्लोपनको चाहिँ तपाईँलाई महसुस हुनेछ। सहकर्मी त्यसो तपाईँका चाहिँ साथीभाइहरूको साथ सहयोग सपोर्ट लिन पर्ने महिना रहेको छ। सरकारी क्षेत्रमा तपाईँलाई चाहिँ कार्यक्षमता दक्षता वृद्धि गर्न समय रहेको छ र सूर्यले प्रदान गर्ने चाहिँ धेरै सकारात्मक फलहरू तपाईँको पक्षमा हुनेछन्। खास गरी पिता, कार्यक्षेत्र, उच्च अधिकारीहरूसँग भने तपाईँले मनमुटाव गर्न हुँदै हुँदैन, उहाँहरूसँग चाहिँ तपाईँले विशेष ख्याल गर्नुहोला। पेट सम्बन्धी समस्या पर्न सक्छ, अत्यन्तै सोच विचार गर्नुहोला। प्रेम दाम्पत्य जीवन भने सामान्य रहन सक्छ। विशेष गरेर तपाईँले यो महिनामा आफ्ना मातापिताको स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला, आफ्ना बोलीलाई नियन्त्रण गर्नुहोला, वाद विवादबाट टाढै रहनुहोला। खानपिनमा चाहिँ तपाईँको आहार विहारमा चाहिँ होस पुर्याउनुहोला। अन्य क्षेत्र, व्यावसायिक क्षेत्र तपाईँको लागि राम्रो छ। आर्थिक क्षेत्र पनि यो महिना राम्रो छ, विशेष गरेर धनु राशिको लागि 81 साल चैत्र महिना। अर्को रहेको छ मकर राशि। मकर राशिको लागि सूर्यको गोचर तपाईँको राशिबाट तृतीय भावमा रहनेछ। तृतीय भावको सूर्यले तपाईँलाई चाहिँ आत्मबल, हिम्मत बढाउनेछ। घटनाहरू चाहिँ विशेष गरेर चाहिँ विभिन्न किसिमका घटनाहरू घट्न सक्छन्। तपाईँको जीवनमा सकारात्मक प्रभाव पार्ने खालको घटनाहरू घट्न सक्छन्, तिनलाई नजिकबाट निहाल्नुहोला। पराक्रम, प्रसिद्धि वृद्धि हुने योग रहेको छ यो महिनामा। साथीभाइहरूसँग यात्रा गर्ने सम्भावना रहेको छ, ती यात्राहरू पनि तपाईँको पक्षमा फलदायी हुनेछन्। पारिवारिक जीवन सुखद रहनुपर्नेछ यो महिनामा र व्यक्तिगत सम्बन्ध सुधार हुनुपर्नेछ। आध्यात्मिक क्षेत्र आनन्द, सुख अनुभूति प्राप्त गर्नुहुनेछ। कार्यक्षेत्रमा उन्नति प्रगति तपाईँले प्राप्त गर्नुहुनेछ भनेदेखि विशेष गरेर धार्मिक क्षेत्रमा पनि तपाईँ चाहिँ लाग्ने समय छ। रुचि पनि बढ्नेछ त्यो धार्मिक क्षेत्रमा लाग्नको लागि। पारिवारिक प्रेम सम्बन्ध सामान्य रहन सक्छ। भाइ बहिनीहरूसँग भने कहीँ कतै मनमुटाव हुन सक्छ, अत्यन्तै ख्याल गर्नुहोला। परिवारको वाद विवादमा चाहिँ अगाडि बढ्दै नबढ्नुहोला र समाजमा चाहिँ तपाईँको चाहिँ आफ्नो भूमिकालाई चाहिँ समाजजन्यता र एउटा चाहिँ मध्यस्थकर्ताको भूमिकाको रूपमा चाहिँ स्थापित गराउनुहोला। एउटाको पक्षमा लाग्दाखेरि तपाईँको लागि अत्यन्त ठुलो घाटा पर्न सक्छ। लक्ष्य प्राप्तिको लागि धेरै मिहिनेत गर्नुहोला, गर्नुहुनेछ तपाईँले यो महिनामा। बहु प्रतीक्षित इच्छा, आकाङ्क्षा, उद्देश्यहरू सफल गराउन सक्नुहुनेछ। आकस्मिक रूपले तपाईँलाई धन लाभ हुने सम्भावना पनि रहेको छ। आर्थिक दृष्टिकोणले यो मकर राशिको लागि पनि यो महिना अत्यन्तै शुभ रहेको छ, राम्रो रहेको छ 81 साल चैत्र। त्यसै गरेर अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि तपाईँको राशि गोचर अनुसार दोस्रो भावमा सूर्य रहनेछ। कार्यक्षेत्र सफलता गराउनेछ। तपाईँको चाहिँ सामाजिक क्षेत्रमा इज्जत, मान, सम्मान, प्रतिष्ठा तपाईँको पक्षमा हुनेछ। सुख, शान्ति, समृद्धिको अवस्था पनि आउनेछ र तपाईँको धन सम्पत्ति सञ्चय गर्न सक्नुहुनेछ तपाईँले र तपाईँको त्यो हिसाबको मानसिकता बढ्न सक्छ। आर्थिक दृष्टिले यो अवधिमा लाभ लिनको लागि तपाईँले अलि बढी सङ्घर्ष पनि गर्नुहुनेछ, गर्न आवश्यक पनि देखिन्छ। दीर्घकालीन लगानी कारोबार भने चाहिँ यो महिनामा नगर्दाखेरि राम्रो हुन्छ। काम कारबाही गर्दाखेरि उच्च अधिकारीहरूसँग भेटघाट हुँदाखेरि तपाईँले आफ्ना गुरुहरूसँग, आफ्ना चाहिँ बुवाहरू आमाहरूसँग, ज्येष्ठ सदस्यहरूसँग केही न केही राय सल्लाह चाहिँ लिन सक्नुहुन्छ। उनीहरूको आशीर्वाद तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। व्यापार व्यवसायमा चाहिँ तपाईँको लागि चाहिँ सन्तोषजनकै परिणाम चाहिँ प्राप्त हुनेछ भनेदेखि यो महिना तपाईँको बोली अलिकति कडापन हुनेछ। तपाईँको बोली कसैलाई बिझाउन सक्छ, अत्यन्तै ख्याल गरेर बोल्नुहोला बोल्ने कुरामा। त्यसैले यस्ता कुरालाई ध्यान दिँदै जाँदाखेरि अलिकति क्रोध, अनि त्यसपछि आवेग, अहङ्कारलाई पनि तपाईँले नियन्त्रण गर्नुपर्नेछ र जसले गर्दा तपाईँलाई खतरा ल्याउन सक्ने हुन्छ। शारीरिक तनाव र चाहिँ कामको बोझले भने तपाईँको मन कतै विचलित हुन सक्छ, सचेत रहनुहोला। यो महिना कुम्भ राशिको लागि पनि मध्यम फलदायी रहेको छ। त्यसै गरी अर्को अथवा अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि तपाईँको लग्न भावबाट चाहिँ यो महिनामा चाहिँ लग्न भावमा रहेको हुँदाखेरि पेसा, व्यवसाय, रोजगारी आदि क्षेत्रमा राम्रा शुभ फल प्राप्त हुनेछन्। सार्वजनिक क्षेत्रमा अथवा चाहिँ सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी तपाईँलाई प्राप्त हुनेछ। प्रमोसन हुन सक्ने सम्भावना पनि यो महिना रहेको छ। सरकारले दिएका महत्त्वपूर्ण जिम्मेवारी तपाईँले सहज तरिकाले सम्पन्न गर्नुहुनेछ। सरकारी काम, मुद्दा, मामिलाहरूबाट तपाईँलाई लाभ प्राप्त हुनेछ। तपाईँको सरकारी ओहदाका राजनीतिक सक्रियतामा लागेका मान्छेहरू, राजनीतिक क्षेत्रमा लागेका मान्छेहरूसँग तपाईँको सम्बन्ध राम्रो हुनेछ। सूर्यको प्रभावले तपाईँलाई चाहिँ नेतृत्वदायी भूमिका खेल्नको लागि साथ, सहयोग अनि सपोर्ट मिल्ने योग रहेको छ। मानसिक रूपमा सबल, उत्साही, साहसी बन्ने समय रहेको छ। तपाईंभित्र चाहिँ विशेष गरेर चाहिँ यो महिनामा चाहिँ यी गुणहरू प्राप्त हुनेछन् र पदोन्नति हुने, स्तर वृद्धि हुने अवसर प्राप्त हुनेछ भनेदेखि घर परिवारको साथ, सहयोग, सपोर्ट मिल्नुपर्नेछ यो महिनामा र आर्थिक क्षेत्र मजबुत रहनेछ यो महिनामा तपाईको लागि। र मासिक तपाईको चाहिँ मासिक रूपमा यो महिना सामाजिक सङ्घर्ष, परोपकारको क्षेत्रमा सहयोग गर्नु राम्रो हुनेछ। सामाजिक क्षेत्रमा सहयोग गर्नु राम्रो हुनेछ र लक्ष्य प्राप्त गर्नको निमित्त तपाईले चाहिँ विशेष गरेर अलि बढी चाहिँ आत्मसम्मान, आत्म चाहिँ विश्वासका साथ अगाडि बढ्नुभयो भने लक्ष्य प्राप्त पनि गर्न सक्नुहुनेछ। भनेदेखि तपाईलाई यो महिनामा अहङ्कारको भावना चाहिँ विकसित हुन सक्छ शरीर के अरे चाहिँ आफ्नो चाहिँ दिमागमा, बुद्धिमा, त्यो चाहिँ अत्यन्तै धेरै ख्याल गर्नुहोला। स्वास्थ्यमा सामान्य उतार चढाव आउन सक्छ, त्यसलाई पनि विशेष ख्याल गर्नुहोला। यो मैले चाहिँ मासिक राशिफल विशेष गरेर तपाईँको सूर्य गोचरको आधारमा चाहिँ मैले चाहिँ भनेको छु। जसको जन्म औँसीको समयमा दिउँसो भएको छ त्यस्ता व्यक्तिहरूको लागि अझ यो राशिफल अझ प्रभावकारी हुन सक्छ। तपाईँको पक्षमा राशिफलहरू हुन सक्छ र अन्य ग्रहहरूका शुभ स्थानले शुभ फल दिन्छ, केही अशुभ स्थान भयो भने अशुभ फल पनि दिन सक्छ। र तपाईँको आफ्नो विषयमा केही जानकारी प्राप्त गर्न चाहनुहुन्छ, तपाईँका ग्रह कुण्डलीमा कुन अवस्थामा छन् त्यसको बारेमा ज्ञान लिन चाहनुहुन्छ भनेदेखि मलाई तपाईँले प्रत्यक्ष रूपमा मेरो चाहिँ प्रोफाइलमा मेरो सम्पर्क नम्बर छ, त्यहाँबाट सम्पर्क गर्न पनि सक्नुहुनेछ। मलाई म्यासेज इनबक्समा वाट्सएपबाट पनि तपाईँ आउन सक्नुहुन्छ। जुन प्लेटफर्ममा तपाईँले मलाई हेर्दै हुनुहुन्छ त्यो प्लेटफर्ममा मलाई चाहिँ सम्पर्क गर्नु हुन सक्नुहुनेछ, मलाई फलो गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।